छ माछा छ यार। ओए हुते हाल्दैन, हाल्दै हाल्न।
म पनि जानु पर्यो।
न्यारोतम ओ न्यारोतम। फाइनल साथीहरू, यहाँनिर चाहिँ अब हाम्रो आगोको मुढा चाहिँ देख्न सक्नुहुन्छ, सानो सानो छैन, यति भएछ। घाम गए पनि हामीलाई चाहिँ चिन्ता चाहिँ हुँदैन। अब म चाहिँ के सिस्टम मिलाइरहेको छु भने त्यहाँ पर माछा तान्नको लागि चाहिँ हातेकुरको सिस्टम। अलिक डर बनाउँदा फेरि मोबाइल झर्ने पानी बिचको रमाइलो हुन्छ, थुकेर ट्याप्प बनाएर म चाहिँ हातेकुर निकाल्न गएको छु है। उहाँ छ भने त केटा हो हातेकुरमा।
हातैकुर पखाइ, म पनि हातैकुर हान्छु अहिले।
साथी फाइनली साथी हो, त्यहाँनिर चाहिँ हातेकुरमा चाहिँ माछै माछा छ, म आइरहेको छु। यहाँ जाडो भयो त है केटा। हातेकुर हान्दैछु गाइस। फाइनली गाइस म चाहिँ छ माछा छ यार, ओ यत्रो माछा छ। फाइनली साथी हो, खोइ ओ ओम के हो भाल्न आउनु त छैन गाइस माछा, हातेकुरमा माछा भेटिएन। यस्तो गहिरो छ यार आम्मामा। म चाहिँ पौडिँदै कुदिरहेको छु, हेर्नु त कति गहिरो छ, लास्टै गहिरो छ यार, हेर्नु त आम्मामा। खतरा पौडिरहेको छु म यसरी खतरा एक हातले, अब एक हातमा फेरि मोबाइल छ, वाटरप्रुफ मोबाइल पनि होइन साथी हो, त्यही भएर चाहिँ अलिकति समस्या पर्छ। आम्मामा कति गहिरो, लास्टै गहिरो छ साथीहरू, लास्टै गहिरो। हेर्नु त डुबी आम्मामा, धन्न तैरिरहेको छु यार म खत्रै पारा। फाइनली साथी हो, फाइनली डुब्यो साथी हो, फाइनली एक हातले पौडिन सकिनँ साथी हो, ए पौडिरहेको छु साथी हो, खत्रै हाल्नु है साथी हो। र देख्न सक्नुहुन्छ मेरो पौडा खुट्टा खत्रै खत्रै तैरिरहेको छु। ए केटाहरू के गर्छ, केटाहरू के गरेको, किन केटाहरू के गर्छ? फाइनली साथी हो, अब आलु चाहिँ हाल्न एक केटा, एक जोडा
अहिले हुँदैन क्या, मुला कोइला भाजी हाल्नु पर फाल्दैन, फाल्दै लगेर लैजान,
बोकेर फाल्दै हाल्दै लैजा, उयो बालो बोकेर हाल्दै बोक न बोक, त्यसलाई बोकेर लगाएर हाल्दै फुत्तै फाल्दै, अनि तपाईँले हाल्दै अनि फाल्दै फाल्दै फुत्तै हाल्दैन, हाल्दै हाल्न त्यसलाई बोकेर हाल्दै तपाईँले।
लगेर बोकेर फाल्दै बोकेर लगेको है केटोले। म पनि जानु पर्यो।
फाइनली साथी हो, हातैकुरमा हानेको पनि गएर हान्नु चाहिँ, तर माछै भेटिएन, माछा खासै रहेनछ। यी दुइटा पनि आइपुग्यो, अघि हामी तिनजना मात्रै आएको थियौँ, यो दुइटा चाहिँ थपिएको हो लास्टमा। ओ हान्दै दिमाग भाइ, अहिले यो माछ हातैकुर हानेको माछै रहन्छ त, मऱ्यो भने भाइरल हुन्छ भिडियो। भर्सक मर्ने कोसिस गरे। यस यस दिमागले सक्को, यस यस अलि सक्दैन।
अलिक कमजोर कमजोर
त्यहाँबाट हानेको दिमागले पर हान्नु है भाइ।
हाने केटा हात, म त जाडो भयो यार, जा रविन पनि जा, तातो लास्टै तातो है।
हजुर।
आलु चाहिँ पोल्नुपर्छ केटा, जाने
यताको धुलो धुवाले
फुते एकदम हान्ने। के गर्छ बौलाहरू, मै आउनु पर्ने हो। फुतै जान, फुत्तै गर, ए छिरो
कोही छैन त कत्रो छ त अनि।
फोटो
बिस्तारै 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 खुट्टै हाम फालो उता पर, खुट्टै हाम फालो, खुट्टै हाम फालो उता पर, खुट्टै हाम फालो। म पनि आऊ।
जा, म पनि आऊ।
केटा खिच खिच छिर्न केटा पानीमा। रबिले यहाँ आइज र, तँ आइज, तँ आइज।
म कहाँ टेक्नु?
फाइनली गाइस हामीसँग आगो छ, आगो यहाँ छ, बलिरहेको छ। ए आलु हाल त दिपक भाइ, आलु हाल न। कसरी हाल्ने आलु, कहाँ हाल्ने?
रविले हाल्न आउँछ।
यहाँबाट तातेर मारो झन्डै पाएको।
हुँदैन
आलु हाल त ओइ,
रनमा आलु
त्यतातिर झरेको भए पनि त हुन्छ।
आलु हाल न केटा ओइ, आलु हाल, आलु हाल, आलु
रनमै
जाऊ न,
म एकछिन बस्छु क्या, गलेदैछु।
आलु हाल न, आलु
आलु हाल्छ यो भाइले चाहिँ एकदम आलु।
खतरा आलु हाल्ने, आलु हाल्ने भाइ हो नि त। जाऊ न आलु हाल भाइ।
नजाने क्या म।
यसले चाहिँ हाल्छ है त्यो आलु,
ल हाम्रो केटा आलु हाल्न आएछ है।
आलु हाल।
आलु हाल्न
उताबाट हाल न, उताबाट।
हाम्रो आलु पोलेर खाने प्लान गाइस। अब आलु हाल्न आँटेको हामी चाहिँ आगोमा। आलु हाल, ल ल ल हाले, सब पोले कति दाना छ।
जाने
आलु हाल, आलु हाल, आलु हाल, आलु पोलिएको छ यहाँ।
15 जना आलु हाल्यो साथीहरू।
त्यहाँ कति गएर अरे मान्छे जाने?
ल लास्टै तातो छ, आलु पोलेर खानुपर्ने हुन्छ साथीहरू।
यहाँ
गाइस हामीसँग यो आलु पाक्दैछ यहाँनिर। अब यो चारपाटे अलिकति रहस्यमय ठाउँ नै हो, किनभने यहाँ चाहिँ लगभग 2 तलाको चाँदीको ब्रासलेट सहितको सिक्री हराएको छ। यदि कोही आएर भेट्न चाहनुहुन्छ भने म सिक्री हराएको स्लो मोसन पनि गरेर तपाईँहरू देखाउँछु। यदि भेट्न चाहनुहुन्छ भने तपाईँहरू यो ठाउँमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। त्यहीँनिर ठ्याक्कै सिक्री ठ्याक्कै हराएको, हामीसँग स्लो मोसन भिडियोहरू पनि सबै क्याप्चर भएको छ। सिक्री हरायो, यसले गएर खोज्दाखेरि पनि भेटिएन। अब सिक्री खोज्ने हामी कम्पिटिसन गरौँ है एकछिन। ब्रासलेट हो, हातको ब्रासलेट हराएको छ रहस्यमय तरिकाले यो चारपाटे दहमा चाहिँ। फाइनली गाइस आलु पाकिसकेको छ हाम्रो। हामी आलु खाँदैछौँ, केटाहरू सिक्री खोज्दै केटाहरू लहरा बाटेर कसरी भए पनि सिक्री भेट्यो भने चाहिँ आज बिउ खाने प्लान छ हाम्रो। तर अहिले चाहिँ आलु खाउँ। पोलेको आलु है खान्छ, पोलेको आलु। आलु आलु पाएको तपाईँ डढिसक्यो है आलु डढो। तपाईँ
हुँदैन हाल बाहिर प्लाट्टै जानु।
अब आलु सबै डढ्यो, कसरी निकाल्नु
उतापट्टि
आलु? तानै लिए आलु केटा। हामी चाहिँ आलु झिक्कै खाँदैछौँ साथीहरू। हिजाम न डढेको आलु खोलामा आएर फेरि आलु पोलेर खाएको चाहिँ पहिलोचोटि साथी। आलु पार्टी भइरहेको छ गाइस, यहाँ अझै आलु पाक्दै खानु।
जुत्ता गएको चाल
तल चाहिँ खाउँ ज्यान बनाऊ। पोलेको आलु यस्तो मिठो हुन्छ है।
पुरा।
आइज आइज म यहाँनिर छ ढुङ्गा।
के भन्छ यसलाई, खतरा नुहाइराखिएको छ। दिन चाहिँ आज कति बज्यो? 2 बजेर 8 मिनट गइरहेको छ। अब हामी जाने पनि बेला भयो, घरमा जोत्नु परेको थियो, त्यत्तिकै हिँडेको। अब ठिक छ साथीहरू, यतिखेर चाहिँ दामी घाम लागिरह, छोडेर जानु पनि मन लागेको छैन, तर आउँछु भने फेरि आउँछौँ भन्दै अब हामी चाहिँ जान आँटेको घरतिर साथीहरू। अब भ्लग लामो भएछ भने पार्ट 2 हाल्छु, बनाउँछु। अब छोटै रहेछ
भिडियो खिच्छ।
भने म अब तपाईँहरूलाई सानै नै बनाउँछु। के कस्तो हुन्छ कमेन्ट गरेर है त। केटाहरूको चटक आइज आइज, दुईजना आइज। ल 1 2 3 गो, यिनीहरू कम्पिटिसन है। 1 2 3 गो।
के को जित्छौ मकरेले, यसले जित्छौ मकरे हरो, मकरे हरो। यो केटाहरूले चप्पल डुबाइदिएर चप्पल यहाँ त छिर्न भने चाहिँ अल्छी नै हो केटाहरू। मेरो पनि डुबाइदिरहेको त अहिले बल्ल बल्ल ल्यायो। उता ठेलो फेरि यसले त्यो भाँचो यिनीहरूले ठेलिदियो, झन् ठेल्यो दिँदो रहेछ आधाले।
अब यसलाई खेल्नु भने लु तँ मेरो तानिहाल तानिहाल।
त तान्न त आउँछ त तेरो अर्को थियो है दिएको त ढुङ्गा हाल न ढुङ्गा तान तान एउटा। ए बुट हाल्दै लिएर है, बुट हाल्दै ओ यसको बुट हाल, यो ढुङ्गा हाल्दै त।
ढुङ्गा हाल्छ कि त खै उँभोबाट ढुङ्गा हाल्छ, उँभोबाट उँभो जान्छ उता।
म दिपाएको निकाल्छु, छोडे मैले हान्छु।
उँभो माथि उता जान बिचरा टङ्किहाल्छ होला।
अब सरो नि होइन, यसले दियो है त यसले है चप्पल केटाहरू यार छोडै। ओ मरै क्या हो त ओइ, ओ मरी भन्दैछ त ऊ। त्यो खतरा झर्ना छ साथीहरू होइन, त्यहाँ पनि नुहाइयो। अर्को यहाँ छ खतरा सिलिपिली खेल्ने ठाउँ यहाँ माथि सर होइन। अब चाहिँ केटाहरू कट्टु रुन थाल्छ उहाँ, मैले लुगा सुगा चेन्ज गरेर चाहिँ अब गाई सबले अब लुगा सुगा लगाइसकेको अवस्था छ। मेरो त सुरुवालै लागेको थिएन, म त झन्डै हिँड्न आँटेको। यो आएको चाहिँ मार्दै है केटा, पानी हाल्दा ओलाई पानी हाल्दा आएको हाल्न मार्नुपर्छ क्या, त्यो झाप कि झाप उता उठाइदियो हाल्दै। अब हामी चाहिँ घर जान्छौँ। दामी घाम लाग्दो रहेछ यतिखेर चाहिँ 3 बजे नि
3 बजे।
रमाइलो भयो आज, एकदमै रमाइलो भयो। आलु सालु पोलेर खायो, दामी। यतिखेर चाहिँ घाम लाग्दैछ। 12 बजी आएको 3 बजी आज गएर जोत्नु पर्ने, घरमा गएर हान्नु हान्नुहुन्छ होला, जे हुन्छ ठिकै छ। अब 15 कम्प्युटर अब जे हुन्छ ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच्नुपर्छ साथी हामीले होइन। अब चाहिँ हामी अब सरासर घर जान्छौँ। अब यता पारी भनेको चाहिँ दावा हो, उता देखाइ यता दावा यता बोखिम, दावा र बोखिमको ठिक बिचमा छौँ हामी। अब यो खोलाले छुट्याएको सिमाना हो यो दावा र बोखिमको चाहिँ सेरा खोला भन्छ यसलाई। अब हामी चाहिँ सेरा खोलामा आएर केही समय पौडी खेलेर रमाइलो गरेर चाहिँ अब घर जाएछौँ। केटाहरूको त चप्पल फालेको एकछिन त खाएर झ्याउँदो रहेछ। अब ठिक छ, केटाहरू लाग्दैछ।
लङ्गुरहरूले मान्छे।
अब यहाँ छ मेरो सुरुवाल, सुरुवाल यहाँ हाल्ने, यस्तो भए सुत्नु पऱ्यो नि त। यो आगोहरूलाई चाहिँ मार्दैन पर्छ यसरी। ल साथी हो, फाइनली साथी हो, आजको एडभेन्चर रमाइलो चाहिँ यही समाप्त भयो। अब घर गएर जोत्नु पर्ने छ। अब यसलाई पार्ट 1 पार्ट 2 नै बनाउँछु, किनभने 4-5 दिनपछि त लगभग 15-20 दिन पछाडि म 4-5 दिन भ्याउँदिनँ भिडियो बनाउन। त्यही भएर चाहिँ 4-5 वटा भिडियो चाहिँ मैले एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। त्यसको लागि अहिलेदेखि म जुगाड गरिरहेको छु। त्यो साथीहरू हेरौँ, अब हामी घरतिर लाग्छौँ है त। यो चाहिँ सेरा खोलाको पुलै साथी, यो एकदम यो बोखिम जाने बाटो पहिले त लास्टै चलेको, अहिले त खासै यो बाटो हिँड्दैन होला है, खासै हिँड्दैन त्यो रोडले गर्दा सडकले गर्दा माथिल्लै बाटो हिँड्छन्। पहिले त यो त यस्तो चलेको बाटो यो
हामीले लेखेको चिज मेटेको छैन भन्न।
सेरा खोलाको पुल हो। हामीले लेखेको, यो हामीले लेखेको चिज हो साथी हो।
पवन।
पवन नेउपाने भ्लग्स आजभन्दा कति अगाडि,
एक वर्ष अगाडि
एक वर्ष अलि भएन होला,
सन्तोष श्रेष्ठ वेटर छ त।
10 मई दसैँकै बेला होला सायद,
वेटर हो।
दसैँको बेला हो।
एक वर्ष हुन आँट्यो। रोहन आर्यन सन्तोष भन्ने को यो न्यारोतम, ओ न्यारोतम, न्यारोतम छ यहाँ, न्यारोतम बिटेको छैन है। फेसबुक पनि न्यारोतम राई, सबजनाले गएर फलो गरिदिनु होला। फ्रीमा प्रमोसन हानिरहेको छु म न्यारोतम राई।
नर्तम ब्रदरलाई के गर्दा यहाँ खेलाएको छ नि साथी, त्यो कहाँ छ?
अर्को भनेको पवन, कसले यो नर्तमकै काम लेख्ने
धुम्बे पवन परेन पर्यो न।
हो।
पवन मक्कर।
यही त त्यो
मेरो 29 84 थाहा छैन हौ।
कसको नम्बर हो थाहा भएन,
मेरो 27 34 71 14 रोहन भने
रोहनको
रोहनेको नम्बर।
तर मेरो नम्बर होइन त्यो।
कसले? दिपक दङ्गाल,
दिपक दङ्गल, दिपक
दिपक दङ्गाल यहाँ चाहिँ दिपक
दिप अप रह हौ।
Pawan Neupane YouTube subscribe
DICK up
Pawan Neupane YouTube subscribe. यो कसको नम्बर हो?
त्यो चाहिँ मेरो नम्बर हो।
मिस्टर नेपाली ह्याकर युट्युब यहाँ चाहिँ फेरि साथी।
नेउपाने दीपक दङ्गाल मिस्टर उता पनि राम्रो थियो उता।
यदि तपाईँहरूलाई हाम्रो केही बायोडाटाहरू फोन नम्बरहरू आवश्यकता पर्छ भने चाहिँ सेरा खोलाको पुलमा आउनु होला। हामीले लगभग 8-9 महिना अगाडि लेखेको चिजहरू अझै आज पनि केही त छोड्नु पर्छ होला, मार्कल छैन।
सब छ हाम्रो यहाँ। आज छोडियो त, चार पाँचटा छोडेर खाँदा हुन्छ।
ए छोडेको है ल, साबुन पनि छोडिएछ फेरि, कस्तो समस्या। ल जाउँ साथी, आज एकदम रमाइलो भयो, आज एकदम रमाइलो स्मरणीय र अविस्मरणीय भयो है त।
सुपरम्यान भनेर यस्तै उडेर।
अब एकैचोटि घर गएर भेट्छु। यस्तो गर्मी छ, वाइल्डै गर्मी छ यार, घरमा बस्दा नि यसरी गर्मी भइरहेको छ नि। यस्तो पाराले कसले के काम गर्न सक्ने नि त, यस्तो घाम लागिरहेको छ ननस्टप, लास्टै गर्मी छ। अनि के कसो लाग्यो आज भिडियो? हामी गएका थियौँ हिजो पौडी खेल्न, अस्ति गएको थियौँ, यो चाहिँ पार्ट 2 हो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much.